एकदमै सजिलो छ, सरल छ, आनन्द छ, अनि पैसा पनि एकदमै चाहिँ नि बचत हुन्छ गाइज है। त्यो कारणले गर्दाखेरि मेट्रोमा हिँड्न सिक्नुहोस् कि, मेट्रोमा हिँड्नुहोस्, बसमा हिँड्नुहोस् होइन, लाज नमान्नुहोस्। किन लाज मान्नु पऱ्यो गाँठे? आफ्नो काम गर्ने हो होइन, यहाँ चाहिँ हामी कमाउन आएको हो होइन। अब दुई चार पैसा भए यसो बचाएर चाहिँ केही गर्न सकिन्छ भने किन नगर्ने त भन्न खोजेको हो मैले। यत्रो चाहिँ सेवा सुविधा प्रदान गर्दा गर्दै पनि सेवा सुविधा चाहिँ किन नलिने हामीले होइन, लिनुपर्छ। Ladies and gentlemen, guys, म चाहिँ यहाँ मिया पार्क नजिकैमा झरेको छु है। म चाहिँ मेट्रोमा आएँ, त्यसपछि फेरि बसमा आएँ, अनि यहाँ चाहिँ झरेको छु है। अब यहाँबाट चाहिँ म बिस्तारै बिस्तारै हजुरहरूलाई चाहिँ मैले के के एक्सप्लोर गर्न सक्छु, हिँडेर बिस्तारै दोहा पोर्टसम्म जाने कोसिस गर्छु है। देख्न सक्नुहुन्छ ब्युटिफुल अनि भ्यू सिटी सेन्टरको है। Alright guys, म हजुरहरूलाई चाहिँ नेपालको झन्डा देखाउन चाहन्छु है त। नेपालको झन्डा, Nepali flag guys. Among all this flag, I recognize my flag guys, my country flag. I'm so proud of seeing this flag है त। Absolutely busy guys, देख्न सक्नुहुन्छ है। स्पेसली इभिनिङमा यस्तो बिजी हुन्छ है। Look at this guys. Hello and namaskar. Good morning everyone. Welcome to day 50 of 365 days guys. Yes, I'm so happy guys. I'm so happy है while I'm saying this. आज म एकदमै खुसी छु है। हामी चाहिँ 50औँ दिनमा के अरे प्रवेश गरियो है। आज 365 डेजमा 50 दिन चाहिँ आज चाहिँ पाइला टेक्दैछौँ गाइज। यो 50औँ पाइला चाहिँ जुन हाम्रो थियो, यो चाहिँ हाम्रो चाहिँ स्टार्टिङ हुँदाखेरि चाहिँ एउटा पाइलाबाट स्टार्ट भएको थियो है। हजुर सबैजनालाई अवगतै छ मेरो दिन कसरी स्टार्ट भएको थियो। मैले न्यु इयरमा चाहिँ यो 2026 न्यु इयरमा चाहिँ मैले फर्स्ट डे चाहिँ मैले जुन भ्लग बनाएको थिएँ, त्यो चाहिँ ल्यान्डमार्क मलमा जाँदाखेरि बनाएको थिएँ, बाटोमा बनाएको थिएँ। यसरी चाहिँ इन्ट्रोडक्सन पनि गराएको थिइनँ, प्रि प्लान पनि केही थिएन। डाइरेक्ट मैले चाहिँ स्टार्ट गरिदिएको गरेँ होइन। आज चाहिँ नयाँ वर्ष, नयाँ वर्षमा केही नयाँ गर्नु पऱ्यो, केही न केही त नयाँ चाहिँ सोच विचार लिएर नयाँ तरिकाले चाहिँ काम गर्नु पऱ्यो भनेर मैले चाहिँ सुरुवात गरेँ ट्याक्सीभित्र है। ट्याक्सीभित्र चाहिँ मैले चाहिँ मोबाइल उठाएर ल आज नयाँ वर्ष भनेर चाहिँ टक्क गरेर त्यो दिनबाट स्टार्ट गरेको। त्यसपछि फेरि सेकेन्ड डेको लागि चाहिँ मेरो चाहिँ इनर्जी आयो। फेरि चाहिँ थर्ड डे गर्दा गर्दै गर्दा गर्दै जिरोबाट सुरु गरेको गाइज है। जिरोबाट, we started with zero man, and now we are 147 plus subscribers है त। हाम्रो फ्यामिली अलरेडी 47 प्लस भइसक्यो गाइज है त। I'm so so happy and proud and thank you very much for your love, care and support है त। राइट, सो सदाको जसरी आज पनि म कफीसँग उपस्थित भएको छु गाइज है। कफी मात्रै नभएर ब्रेड पनि छ मसँग है। यस्तो खालको ब्रेडहरू पनि छन् मसँग है। किनभने तपाईँहरूलाई थाहै छ, रमजानको आज सेकेन्ड डे है। बाहिर केही खान मिल्दैन है। सबैजना चाहिँ जति पनि चाहिँ मुस्लिम साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फास्टिङ गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले उहाँहरूको अगाडि खाना खाँदाखेरि चाहिँ अलिकति डिसरेस्पेक्ट गरे जस्तो हुने रिलिजनलाई। त्यही भएर चाहिँ रेस्पेक्टफुल्ली रेस्पेक्ट गर्नको लागि चाहिँ घरैबाट आनन्दसँग खाएर गएपछि पछि चाहिँ 3 बजेतिर ड्युटी सकिन्छ। त्यसपछि आएर अनि फेरि बाँकी कुराहरू चाहिँ खाँदा भयो होइन। अलराइट गाइज, सो आजको चाहिँ motivation quotes, today's motivation quotes guys, control your habits and control your life भनेको छ। Control your habits, control your life भनेको मतलब चाहिँ के हो भन्दाखेरि गाइज, हजुरहरूले चाहिँ आफ्नो बानी बेहोरामा चाहिँ अलिकति लगाम लगाउनु भयो भने अथवा कन्ट्रोल गर्नुभयो भने है, सोच विचार पुऱ्याएर चाहिँ तपाईँले चाहिँ बानी बेहोराहरू राख्नुभयो भने, नराम्रो बानीहरू हटाएर राम्रो बानी मात्रै चाहिँ राखेर, जुन बानी बेहोराले तपाईँलाई चाहिँ बेनिफिट गर्छ आउँदो दिनहरूमा, त्यो बानी मात्रै चाहिँ राखेर त्यसलाई रिपिट गरेर अनि त्यसपछि चाहिँ धैर्य धारण भएर होइन, मजाले चाहिँ चाहिने कामहरू गरेर नचाहिने कामहरूलाई चाहिँ त्यागेर अगाडि बढ्नुभयो भने चाहिँ नि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको लाइफको डाइरेक्सनलाई चाहिँ सेप गरिरहेको हुन्छ है। ह्याबिट कन्ट्रोल गर्नु, बानी बेहोरा चाहिँ कन्ट्रोल गर्नु भनेको लाइफ लाई चाहिँ एउटा सही दिशा अथवा सही डाइरेक्सनमा चाहिँ लानु हो कि हाम्रो जिन्दगीलाई चाहिँ। ह्याबिट बानी बेहोराहरू कन्ट्रोल गर्दाखेरि चाहिँ जिन्दगी चाहिँ नै कन्ट्रोल हुन्छ भन्न खोजेको हो गाइज है। आशा छ हजुरहरूले बुझ्नुभयो होला है। Control your habit है, control your life guys. Alright, so ह्याबिटहरूलाई control गर्नुहोस्, लगाम लगाउनुहोस् है। चाहिने कुराहरू बोल्नुहोस्, नचाहिने कुराहरू नबोल्नुहोस्, चाहिने कुरा गर्नुहोस्, नचाहिने कुरा नगर्नुहोस्। राम्रो नराम्रो हजुरलाई थाहा भइसकेपछि थाहा भएको बेनिफिट लिनको लागि चाहिँ त्यसलाई चाहिँ व्यवहारमा उतार्नु पऱ्यो है। अब जस्तै इक्जाम्पल, तपाईँलाई चाहिँ बानी बेहोरा थाहा भएर मात्रै पनि भएन, यो नराम्रो काम हो भनेर थाहा भइसकेपछि त्यसलाई नगऱ्यो भने बल्ल बेनिफिट हुन्छ। तर यो नराम्रो काम हो भन्ने थाहा भएर पनि तर त्यसलाई गर्नुभयो भने चाहिँ के हुन्छ त, थाहा भएर पनि त्यसको बेनिफिट तपाईँले लिन सक्नु भएन कि है त। लाइफमा सबै कुराहरू त्यस्तै हुन्छ guys. Alright, so guys have a good day ahead है। हजुरहरूको दिन शुभ रहोस्, सफल रहोस् भन्न चाहन्छु। सो let's go guys है। आज म वाक्रा जान्छु, के हुन्छ भन्ने कुरो म हजुरलाई बिस्तारै चाहिँ जानकारी दिने नै छु guys. Until that keep watching, keep loving है त। Alright, thank you guys. Good morning everyone. आशा छ हजुर सबैजना सन्चै आराम हुनुहुन्छ होला। Have a good day ahead guys है। म चाहिँ सदाको जसरी आज पनि म ड्युटी हिँडिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ है। मौसम पनि एकदमै चाहिँ नि राम्रो मौसम छ। मौसम is so good guys है, सो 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 फ्रेस है त। हावा पनि चलेको छैन आज है, आनन्द छ। आज चाहिँ सेकेन्ड डे है, second day of Ramadan guys है, सेकेन्ड डे अफ रमदान है। अनि हाम्रो दिन चाहिँ, हाम्रो लक्ष्यको चाहिँ दिन भनेको आज डे 50। वाउ, डे 50 गाइज, 50औँ दिनमा हिँड्दैछौँ हामी आज है त। 50औँ दिन भनेको चाहिँ सानो होइन गाइज है। Not one day, not two day, not three day, not one week, not 2 weeks guys, more than a month है त। And continuing our journey, this is how we need to go है त। 365 डेजसम्म पनि हामी यसरी नै जानेछौँ र 365 डेज पछि पनि हामी वान मोर भन्ने हाम्रो जुन फिलोसफी छ, अगेन वान मोर इयर हामीले चाहिँ यहाँ गर्नेछौँ है त। सो यस गाइज, मेरो मेट्रो नजिकै छ, हजुरलाई थाहै छ, म मेट्रोमा जान्छु आज, वाक्रा इजदान जाँदैछु है। Yes, so beautiful guys, beautiful. मेरो मेट्रो त्यहाँ छ है, म यहाँबाट जाँदैछु। म पनि आउने ठ्याक्कै होइन, मेट्रो पनि आउने ठ्याक्कै है। I'm so lucky man. Let's go. Right. Right guys, मेट्रोबाट बाहिर आइसकेपछि तपाईँ चाहिँ राइट साइडमा आउनुपर्ने हुन्छ है। राइट साइडमा आइसकेपछि टक्क बस, फ्री बस लाग्दैछ। त्यो फ्री बस लाग्ने ठाउँबाट चाहिँ टक्क चाहिँ बस चढेर चाहिँ सर इजदान वाक्रा जाने है। कति आनन्द छ हेर्नु त, मौसम, मान्छेहरू, सिस्टम, सबै कुराहरू अमेजिङ गाइस है। Life is so beautiful guys, ladies and gentlemen, please spend wisely है। आनन्दसँग चाहिँ प्रफुल्लित भएर चाहिँ खुसियालीसँग चाहिँ मनाउनु होला है आजको दिन, अनदर चान्स, अनदर अपर्च्युनिटी भनेर है त। Let's go guys.
गाइज, मेरो पछाडि वाक्रा हस्पिटल देख्न सक्नुहुन्छ। वाक्रा हस्पिटलकै अगाडि ठ्याक्कै इजदान मल छ है। ब्युटिफुल फ्लावर गाइज, यस्तो फ्लावरहरू देखेपछि मेरो मन लोभिहाल्छ फेरि है। यहीँ बसौँ बसौँ लाग्छ है। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले इजदान वक्रमा ड्युटी आएको थिएँ आज। ड्युटी सकेर चाहिँ म जाँदैछु है। म चाहिँ अब ड्युटी सकेर चाहिँ जाँदैछु गाइज है। रुममा गइसकेपछि खानासाना खाएर कहाँ जान्छु भन्ने कुरा अब हजुरलाई भन्छु है त। Look at that so beautiful rain. I love you so much है। सो गाइज, हजुरलाई थाहै छ है, अब खानासाना केही खान पाइन्न यहाँ। मैले कफी पनि पिएँ होइन। त्यही मर्निङमा जे खाएर चाहिँ म चाहिँ रुमबाट आएको थिएँ, त्यही नै त्यसैको भरमा चाहिँ अहिलेसम्म बसेको छु। 3 बजिसक्यो होइन। अब चाहिँ म चाहिँ रुममा गएर चाहिँ बल्ल खानासाना खान्छु, त्यसपछि कहाँ जान्छु हजुरलाई देखाउने नै छु है त। Alright guys. Guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले ठ्याक्कै इजदान मलको ठ्याक्कै अगाडिपट्टि चाहिँ छु। अगाडि भन्ने त्यो साइडबाट अगाडि फेरि यहाँनिर चाहिँ यो चाहिँ बस स्टेसन हो है त। अब म यहाँ बस स्टेसनमा चाहिँ बस कुरेर बस्नुपर्छ। अलिअलि घाम पनि लागेको छ है। ल अब चाहिँ यहाँ टक्क बस स्टेसनमा चाहिँ बस कुरेर बस्छु, अनि त्यसपछि चाहिँ बस आएपछि बसमा जान्छु है त। राइट, यो के रहेछ भन्ने कुरो मलाई चाहिँ थाहा भएन। हेर्नुहोस् हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर। म चाहिँ यहाँ गएर चाहिँ हेर्ने कोसिस चाहिँ गर्छु है त, के रहेछ भनेर। Alright guys, bus is here finally guys. Let's go into the bus है त। यस्तो खालको कार्ड चाहिँ टपअप गर्नुपर्छ गाइज है, फ्री हो तर टपअप गर्नुपर्छ रजिस्ट्रेसनको लागि है, रेफरेन्सको लागि। Alright guys, यहाँनिर बसले झार्दैछ है इजदान वक्राबाट मलबाट डाइरेक्ट। त्यसपछि सट्ट चाहिँ त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ मेट्रो स्टेसन छ है त। यो मेट्रो स्टेसनबाट टक्क चाहिँ सरल आफ्नो डेस्टिनेसनमा आफ्नो गन्तव्यतिर चाहिँ लाग्नु होला है त। एकदमै सजिलो छ, सरल छ, आनन्द छ, अनि पैसा पनि एकदमै चाहिँ नि बचत हुन्छ गाइज है। त्यो कारणले गर्दाखेरि मेट्रोमा हिँड्न सिक्नुहोस् कि, मेट्रोमा हिँड्नुहोस्, बसमा हिँड्नुहोस् होइन, लाज नमान्नुहोस्। अब किन लाज मान्नु पऱ्यो गाँठे, आफ्नो काम गर्ने हो होइन। यहाँ चाहिँ हामी कमाउन आएको हो होइन। अब दुई चार पैसा भए नि यसो बचाएर चाहिँ केही गर्न सकिन्छ भने किन नगर्ने त भन्न खोजेको हो मैले। यत्रो चाहिँ सेवा सुविधा प्रदान गर्दा गर्दै पनि सेवा सुविधा चाहिँ किन नलिने हामीले होइन, लिनुपर्छ। त्यही भएर त मैले तपाईँलाई के अरे जिमहरू पनि बाहिर पार्कमा गएर गर्नुको कारण के हो, फ्रीमा चाहिँ इक्विपमेन्टहरू छ, त्यसको युटिलाइज गरेर चाहिँ म स्वस्थ रहन्छु होइन त। जिमै जानु किन पऱ्यो, 500 हजारै किन खर्च गर्नु पऱ्यो होइन, प्रोटिनै किन खानु पऱ्यो होइन, हेल्दी खाना खायो भइहाल्यो। So that's the things guys, all right. Guys, let's eat together. This is my lunch है, mungo dal with chicken breast guys, rice and fish fry है त। यो फिस है त। Okay, let's eat. Alright guys, देख्न सक्नुहुन्छ गुड इभिनिङ भइसक्यो है। ओहो, गुड इभिनिङ भइसक्यो गाइस, गुड इभिनिङ भइसक्यो है। म अलि चाहिँ घाम छँदै बाहिर निस्किउँला त नि भनेर चाहिँ भनेको, खाना बनाउँदा खाना पकाउँदा पकाउँदै पकाउँदा पकाउँदै चाहिँ टाइम नपुगेर हेर्नु न, यसपालि चाहिँ इभिनिङतिर निस्केँ है। तर अब मौसम त राम्रै छ, जान त जान्छु। म चाहिँ कहाँ जान्छु भन्दाखेरि गाइस दोहा पोर्ट है, दोहा पोर्ट है त। लास्ट टाइम एकचोटि मैले त्यहाँ गएर चाहिँ बनाएको थिएँ होइन, भिडियोहरू बनाएको थिएँ झलक झुलुक। तपाईँहरूले चाहिँ कतिजनाले देख्नु भएको छ, देख्नु भएको छ भने एकचोटि गएर हेर्नु होला सबै कुराहरू। र आज पनि म त्यहाँ जाँदैछु। त्यहाँ मैले सुन्नमा आएअनुसार चाहिँ रमदानको अलिकति चाहिँ केही कारोबारहरू कार्यक्रमहरू अथवा इभेन्ट केही छ भन्ने सुनिरहेको छु, त्यही भएर चाहिँ म जाँदैछु। Let's go and explore together guys है त। यस, स्टे ट्युन गाइज है। Keep watching, keep loving, share, like, comment, subscribe guys. Ladies and gentlemen, thank you very much for your love man है त। ल। Ladies and gentlemen guys, म चाहिँ यहाँ मिया पार्क नजिकै म झरेको छु है। म चाहिँ मेट्रोमा आएँ, त्यसपछि फेरि बसमा आएँ अनि यहाँ चाहिँ झरेको छु है। अब यहाँबाट चाहिँ म बिस्तारै बिस्तारै हजुरहरूलाई चाहिँ मैले के के एक्सप्लोर गर्न सक्छु हिँडेर बिस्तारै दोहा पोर्टसम्म जाने कोसिस गर्छु है। देख्न सक्नुहुन्छ ब्युटिफुल चाहिँ भ्यू सिटी सेन्टरको है। ल ल है बिस्तारै। Alright guys, हजुरले देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँ म्युजियम अफ इस्लामिक आर्टमा आएको छु माथि है। पोर्टमा चाहिँ भनेर म चाहिँ घरबाट निस्केको थिएँ, तर पोर्टमा गएर खासै त्यहाँ मैले केही देखेन। लास्ट टाइम अलरेडी मैले पोर्टमा बनाइसकेको थिएँ। अनि अहिले यहाँ म कहिले नआएको ठाउँ, यहाँ चाहिँ म पहिला कहिले आएको थिएँ, त्यो भएर चाहिँ आज यहाँ चाहिँ हजुरलाई यताबाट चाहिँ भ्यू देखाउनु पऱ्यो भनेर चाहिँ आएको छु। Let's see guys, के के क्याप्चर गर्न सक्छु है त। यो पोर्ट चाहिँ बन्द रहेछ अहिले है, 9 बजे मात्रै खुल्छ अरे। अहिले भर्खरै 7 बजेको छ, 8 9 2 घन्टा यहाँ वेस्ट गर्ने कुरा नि भएन है। अब 2 घन्टा यहाँ चाहिँ वेस्ट गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ बरु कतै गएर हजुरहरूलाई चाहिँ अरू नै केही देखाउँ भन्ने मेरो चाहिँ मनमा आइरहेको छ है। Let's see guys what I'm gonna show you है। म यहाँ आज एक्सप्लोर गर्ने भनेर आएको थिएँ, अनफर्चुनेटली हुन सकेन। कहिले कहिले भनेको कुरा पुग्दैन गाइज, भनेको कुरा नपुगे पनि फेरि त्यसमा चाहिँ समय बर्बाद नगरिकन चाहिँ अर्को केही अन the spot चाहिँ नि केही न केही डिसिजन, राम्रो डिसिजन लिइहाल्नुपर्छ है त। So let's not waste our time guys है। सो जाउँ त अब है। मुन देख्न सक्नुहुन्छ गाइज टाढा है, moon very beautiful. Alright guys, let's go now. Guys, अब म चाहिँ सायद यही साइडमा रनिङ गर्दै रनिङ गर्दै जगिङ गर्दै जगिङ गर्दै चाहिँ म चाहिँ अलिकति पसिनाहरू चाहिँ नि निकाल्नु पऱ्यो, त्यो फर्स्ट कुरो त होइन। त्यसपछि चाहिँ नि कहाँ जाने र के गर्ने भन्ने कुरो अब हेर्दैछु, किनभने म दोहा पोर्टमा जाने भनेर आएको थिएँ, त्यहाँ पनि हुन सकेन है। दोहा पोर्टमा आउने जाने भनेर आएको थिएँ म, त्यहाँ दोहा पोर्टमा पनि म गइनँ होइन, किनभने खासै त्यहाँ केही छैन अरे होइन।
फेरि यहाँनिर चाहिँ यो उसमा म्युजियममा चाहिँ इस्लामिक म्युजियम आर्टमा आउनु जानु पऱ्यो भनेको फेरि 9 बजे खुल्दो रहेछ होइन। 9 बजे त राति धेरै लेट भयो, किन खोल्ने होला 9 बजे, अलिक छिटै खोले हुन्थ्यो है। त्यो भयो। फेरि त्यहाँ पनि म चाहिँ के गर्न सकिनँ त, जान सकिनँ। अब म फेरि अहिले यता मिया पार्कतिर आइरहेको छु। मिया पार्क गाइस है, मिया पार्कको यो भ्यू हो होइन, देख्न सक्नुहुन्छ। अब यहाँनिर आइरहेको छु, यहाँनिर चाहिँ जगिङ चाहिँ गर्छु म है। Let's start होइन guys, let's start jogging there. अनि बाँकी कुरा बिस्तारै गरौँला है त। राइट, पसिना त निकाल्नु पऱ्यो, एक्सर्साइज त गर्नु पऱ्यो गाइस है, एक्सर्साइज त गर्नु पऱ्यो। अरू जे गर्नु चाहिँ देख्न सक्नुहुन्छ अहिले म चाहिँ यहाँ मिया पार्कको यो जुन वाटर फाउन्टेनको साइडतिर छु है। म यहीँनिर चाहिँ अलिकति एक्सर्साइज गरेर अनि यहीँबाट चाहिँ म जाने भन्ने चाहिँ मेरो प्लान छ गाइस है। गाइस म चाहिँ फाइनल्ली पोर्टमा, दोहा पोर्टमा आएँ है। दोहा पोर्टमा आइसकेपछि तपाईँहरूलाई म यहाँ दोहा पोर्टको भित्र जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु है। एकदमै ध्यान दिएर हेर्नुहोला है। हजुरले कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ, कहाँको चाहिँ कन्ट्रीबाट हेर्दै हुनुहुन्छ, हजुरले चाहिँ मलाई भन्नुपर्ने हुन्छ हजुरको झन्डा भेट्नुभयो कि भेट्नु भएन भनेर है त। अब यहाँ चाहिँ पुरै कन्ट्रीको झन्डाहरू छ, त्यो ठाउँमा गएर म तपाईँहरूलाई चाहिँ नजिकबाट चाहिँ खिचेर देखाउन चाहन्छु है। म यहाँ रनिङ पनि गर्छु गाइज है, यहाँ इक्विपमेन्टहरू पनि छन्, एक्सर्साइज पनि गर्छु। त्यसपछि आनन्दसँग भोलि छुट्टी छ, तपाईँहरूलाई थाहै छ, Friday guys, tomorrow is Friday है त। So I'm gonna do exercise, then I will go home है त। अलराइट गाइज, हजुरहरूलाई देखाउन चाहन्छु, यतापट्टि हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै धेरैभन्दा धेरै झन्डाहरूको चाहिँ मात्रा छ है, एकदमै धेरै झन्डा छ। अब यहाँनिर झन्डामा म तपाईँहरूलाई बिस्तारै देखाउँछु होइन, वान बाई वान देखाउँछु। अनि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ पत्ता लगाउनुहोस् है त। ल म अब देखाउँछु बिस्तारै। अलराइट गाइज, सो अब हजुरहरूले चाहिँ कुन कुन झन्डाहरू कुन कुन देशको देख्नुभयो, आफ्नो देशको देख्न नसके पनि कुन देशको झन्डा चाहिँ तपाईँले चाहिँ क्लियरली देख्नुभयो? यहाँ हावा नचलेको कारणले गर्दाखेरि चाहिँ केही देख्न पाइएको छैन, कुनै पनि झन्डा क्लियर छैन है। So the flags are not recognizable guys, but because the wind is not there. Yeah, so alright guys, म हजुरहरूलाई चाहिँ नेपालको झन्डा देखाउन चाहन्छु है त। नेपालको झन्डा, Nepali flag guys. Among all this flag, I recognize my flag guys, my country flag. I'm so proud of seeing this flag है त। हाम्रो चाहिँ नेपालको झन्डा देखेर मलाई एकदम खुसी लाग्यो गाइस। लुक this, म अझ देखाउन चाहन्छु है त। यो हो हाम्रो नेपालको झन्डा है गाइस। लुक एट that, चन्द्र र सूर्य गाइस। ल हेर्नुहोस्, this is the Nepali flag guys है त। वाउ। अलराइट साथीहरू, देख्न सक्नुहुन्छ ओल्ड दोहा पोर्ट है। ओल्ड दोहा पोर्टमा म चाहिँ आएँ आज है। तर खासै त्यस्तो किसिमको केही पनि मैले चाहिँ देख्न सकिनँ आज, हजुरहरूलाई देखाउन पनि सकिनँ होइन। भोलि छुट्टी छ, फ्राइडे गाइज है। अब म चाहिँ घर जान्छु, घर गएर रेस्ट गर्छु अन टाइम है। अनि सबै कुरो भिडियोहरू मिक्सिङ गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। त्यसपछि भोलि फ्राइडे गाइज, आम अफ है। भोलि चाहिँ म तपाईँहरूलाई चाहिँ कहीँ न कहीँ गएर एउटा एकदमै एक्साइटिङ खालको चाहिँ देखाउने कोसिस गर्छु है त। Alright guys, so until that keep watching guys. बाँकी कुराहरू म बिस्तारै देखाउँदै गर्छु, त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज है त। Alright guys, let's go. Alright guys, हजुरलाई मैले चाहिँ यो झन्डा भएको ठाउँ देखाएँ है। आज झन्डा भएको ठाउँहरू सबै कभर गरेँ तपाईँहरूलाई। तर उज्यालोमा भएको भए अझै राम्रो देख्थ्यो होला भन्ने मेरो चाहिँ एउटा एक्सपेक्टेसन, आशा है। कुनै दिन समय मिल्यो भने चाहिँ म उज्यालोमा पनि आएर हजुरहरूलाई चाहिँ झन्डाहरू देखाउनेछु है। देख्न सक्नुहुन्छ यहाँ फाउन्टेन पनि छ गाइस, फाउन्टेन है। तर यो फाउन्टेन बन्द छ, बन्द कामै गरेको छैन। हेर्नु न किन होला यस्तो है। भएको फाउन्टेन त चलाइदिए हुन्थ्यो नि। गाइस म चाहिँ घर जाँदैछु ल। बाटोमा हिँड्दैखेरि यसो देख्दै देख्दै भिडियोहरू गरिरहेको छु है त। यसको साथीहरू, यो कतारमा चाहिँ मलाई एकदमै मनपर्ने कुरा चाहिँ के हो भने यो रोडको जति पनि साइडहरूमा देख्न सक्नुहुन्छ है, एकदमै फुलै फुलले सजिएको हुन्छ क्या, फुलै फुलले सजिएको चाहिँ हुन्छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ कसरी काटेको छ मिलाएर, चिटिक्क मिलाएर। ल हेर्नुहोस्, अनि यो फुलहरू हेर्नुहोस्, यस्तो राम्रो फुलहरू छ गाइस है। जता हेर्नुहोस्, म जहाँ जाँदा पनि तपाईँहरूलाई देखाइरहेको हुन्छु होइन। म ड्युटी जाँदा पनि मैले हजुरहरूलाई देखाइरहेको हुन्छु, म चाहिँ रनिङ जाँदा पनि देखाइरहेको हुन्छु, म जहाँ जाँदा पनि तपाईँहरूलाई यो देखाइरहेको हुन्छु होइन। जुन ठाउँमा तपाईँ जानुहोस्, फ्लावर फुलै फुलले सजिएको छ कि, सहर चाहिँ फुलै फुलले सजाएको छ है। Which is so nice guys है, which is so nice. Guys, मेरो पछाडि देख्न सक्नुहुन्छ एकदमै मजाको फाउन्टेन है, एकदम अर्ग्यानिक भन्नाले एकदमै अथेन्टिक खालको पुरानो जमानाको चाहिँ फाउन्टेन रहेछ। त्यसलाई चाहिँ के भन्छ, ठेकी भन्छ कि, ठेकी हो कि घैँटो, त्यसबाट चाहिँ पानी निस्के जस्तो के बनाएको रहेछ। एकदमै चाहिँ राम्रो पिसफुल भयो, त्यहाँ गइसकेपछि आनन्द महसुस हुने गाइज है। So good guys, so good है, सो गुड। ल म चाहिँ अहिले अब चाहिँ अझै छिटो छिटो दगुरेर रनिङ गरेर चाहिँ हुन्छ कि कसरी हुन्छ म जाने कोसिस गर्छु है। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ, म त आज पनि धेरै हिँडेँ म है। दोहा पोर्टबाट चाहिँ कहाँ उता नेसनल म्युजियमबाट बाहिर आएर दोहा पोर्ट, त्यसपछि कहाँ अहिले म चाहिँ फाइनल्ली सुकमा आइपुगेँ है त। Yes guys, this is how my days is going, man. This is how my days gone. Why? Guys, this is the world boat, yeah, very very old boat.
गिफ्टको सामान चाहियो भने टन्नै गिफ्टको सामानहरू छन् गाइज है। गाइज, बिजी सुक चाहिँ नि एकदमै बिजी छ है। स्पेसली इभिनिङमा यस्तो बिजी हुन्छ हेर्नु त। मेरो फेभरेट गाइज है, चामलको हो, चामलको पिठाको बनाउँछ। न्युट्रेला हालेर बनाएर खाएको, भोक लागेको जस्तो भएर है। So delicious. Again going to the metro, guys, way to Al Sadd है त। घर जाँदैछु, रुममा जाँदैछु गाइज। बाँकी कुरा बिस्तारै देखाउँछु है त। Right, thank you very much. Right, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा गाइज है। Thank you very much है। आज डे 50 गाइज है। आज चाहिँ day 50 of 365 days guys है। आज चाहिँ तपाईँको चाहिँ 50औँ दिन हो है। 50औँ दिनको यो लास्ट क्लिप हो गाइज है। अन्टिल 50 होइन, डे वानबाट चाहिँ 50औँ दिनसम्म आउनको लागि इजी छैन है गाइज, इजी छैन। हजुरहरूको साथ सहयोग सपोर्ट नभएको भए मलाई गाह्रो हुन्थ्यो होला होइन। So thank you very much भन्न चाहन्छु। आजको दिन मैले हजुरहरूलाई चाहिँ लिएर गएँ वाक्रा है, वाक्रा इजदान। अनि मैले चाहिँ तपाईँहरूलाई धेरै कुराहरू सिकाएँ, सिम्प्लिसिटीका कुराहरू सिकाएँ। जति पनि चाहिँ सेवा सुविधाहरू छन् त्यो सेवा सुविधाहरू चाहिँ लिन चाहिँ सिक्नुहोस्। त्यसपछि चाहिँ त्यसको चाहिँ युज गर्नुहोस् होइन, त्यसले तपाईँलाई बेनिफिट गर्छ अल्टिमेटली भनेर चाहिँ मैले धेरै कुराहरू पनि सिकाउने कोसिस गरेँ। आज चाहिँ रमदानको चाहिँ सेकेन्ड डे गाइस है। त्यही हो, मलमा अब त्यस्तै छ, फुड कोर्टहरू चाहिँ ओपन हुनको लागि चाहिँ इभिनिङमा मात्रै हुन्छ, बिहानमा हुँदैन है। त्यो कारणले गर्दाखेरि खाजा खाएर गएको थिएँ, आएर त्यसपछि फेरि आएर खाना बनाएर चाहिँ अनि खाएर चाहिँ बाहिर जाँदाखेरि चाहिँ अलिकति लेट भयो आज है। घाम छँदै म चाहिँ नि बाहिर जान सकिनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु है, माफ गर्नु होला। अब भोलि तपाईँहरूलाई थाहै छ, टुमोरो is off guys है, मेरो अफ हो भोलि, फ्राइडे गाइज। सो फ्राइडे चाहिँ भोलि केही न केही तपाईँहरूलाई चाहिँ नयाँ प्रस्तुति प्रदान गर्ने, पस्किने चाहिँ मेरो चाहिँ प्लान छ। हेरौँ कस्तो हुन्छ है त। अलराइट गाइज, धेरै धेरै धन्यवाद है। भिडियो लामो हुन्छ, जति बोले पनि बोल्न बोल्न मन लाग्छ है हजुरहरूसँग, तर अब भिडियो लामो भएको कारणले गर्दाखेरि चाहिँ कन्सिडर गर्नु पऱ्यो है। अब भोलिको दिनमा चाहिँ हजुरहरूलाई चाहिँ केही न केही नयाँ प्रस्तुति पस्किनेछु भन्दै यस आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु guys. Thank you very much guys, have a good time guys, take care of yourself है।